दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्रामको काङ्कीबुङ निवासी मृगौला रोगी अस्विन लिम्बुको परिवारले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग सिलगढीको एक निजी होटलमा भेटघाट गरेका छन्। भेटघाटको क्रममा गोलेले पीडित परिवारलाई मृगौला प्रत्यारोपण गर्न लाग्ने सम्पूर्ण खर्च आफूले बेहोर्ने सम्पूर्ण जिम्मेवार लिने भरोसा दिलाएका छन्। यसका साथै अब उसो उपचारको खर्चको निम्ति सकेसम्म कसैलाई सहयोग माग्न नपर्ने समेत मुख्यमन्त्रीले बताएको परिवार पक्षले जनाएका छन्। अर्कोतिर आफूहरू सङ्कटमा परेका बेला यसरी दैव सरह अघि आएर अभिभावकको रूपमा खडा भएकोमा मुख्यमन्त्री प्रेमसिंह गोलेप्रति परिवार पक्षले आभार प्रकट गरेका छन्। यसैगरी आफूहरूलाई परेको बेलामा अघि आउने सम्पूर्णमा उनीहरू आजीवन ऋणी हुने समेत जनाएका छन्। स्मरण रहोस्, दुवै किडनी काम नलाग्ने भएर किडनी प्रत्यारोपण गर्नुपर्ने अवस्थामा पुगेको सुब्बा परिवारलाई मुख्यमन्त्री गोलेले खर्चको जिम्मेवारी लिने वचन दिएपछि परिवारमा ठूलो आशा जागेको छ भने हाल पीडितको आवश्यक टेस्टहरू सिलगढीको एक निजी अस्पतालमा सुरु गरिसकेको तथा चिकित्सकले अनुमति दिएपछि थप उपचारको निम्ति दिल्ली लगिने थाहा लागेको छ।
सम्पूर्णमा नमस्ते। म सृजना लिम्बू फेरि पनि हजुरहरू समक्ष एउटा छोटो भिडियो लिएर प्रस्तुत भएकी छु। विगत केही दिन अघि मेरो भाइको मृगौला प्रत्यारोपणको निम्ति आर्थिक सहयोगको लागि सामाजिक सञ्जालमा अपिल गरेका थियौँ र सो भिडियो सिक्किमका मुख्यमन्त्री माननीय सर प्रेमसिंह गोलेले हेर्नुभएपछि भाइको सम्पूर्ण उपचारको खर्च आफ्नो भारमा लिनुभएको यो भिडियो मार्फत हजुरहरूलाई जानकारी जनाउन चाहन्छु। र साथै भाइको उपचारको सम्पूर्ण खर्च माननीय प्रेमसिंह गोले सरले गरिदिनु भएको हुनाले सो अबदेखि उपरान्त डोनेसन पनि उठाउन नपरेको जानकारी हजुरहरूलाई दिँदछु। र साथै भाइको उपचारको निम्ति जो जतिजनाले पनि सहयोग जुटाउनुभयो, मद्दत पुर्याउनुभयो, सायद सबैजनाको व्यक्तिगत रूपमा नाम लिएर धन्यवाद दिन नसकौला, तरै पनि हजुरहरू सबैजनालाई म साथै मेरो सम्पूर्ण परिवारको तर्फबाट मेरो आभार व्यक्त गर्दछु। र साथै विक्रम सर जो हाम्रो दार्जिलिङ विक्रम फाउन्डेसनका फाउन्डर हुनुहुन्छ र साथै उहाँ सेन्ट जोसेफ कलेजका प्रोफेसर पनि हुनुहुन्छ, उहाँ लगायत कैजुलियाका योगेश सर हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट कृतज्ञता टक्राउँदछु। सायद किनभने उहाँहरू हामीहरूलाई डेली कल गरेर डेली हामीलाई हाम्रो देखरेख गरिरहनु भएको छ र हामीलाई प्रायः जसो नै डेली फिजिकली आएर भेटिरहनु भएको छ। त्यसको निम्ति पनि सरहरूलाई धन्यवाद दिँदछु।
नमस्ते सम्पूर्णलाई, म अस्विन लिम्बू। आज यस सामाजिक सञ्जालमा आउन म बाध्य भएँ, किनभने आज जुन रोगले मलाई ग्रस्त पारेको थियो त्यो रोगले गर्दाखेरि आज मैले सम्पूर्ण मेरो जीवनमा आशाहरू सबै हराइसकेका थिएँ। यसर्थ आज त्यो एक फोनले गर्दाखेरि आज मेरो जीवनमा एउटा नयाँ आशाको किरण जागेको छ, जसले गर्दाखेरि आज म हाम्रा सिक्किमका मुख्यमन्त्री माननीय प्रेमसिंह गोले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो सम्पूर्ण उपचारको खर्चहरू उहाँले जुटाइदिन्छु भनेर बाचा गर्नुभएको छ। यसर्थ उहाँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Punjab State Deere Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.